हेलो गाइज, तपाईहरुलाई आजको मेरो न्यू ब्लगमा स्वागत छ र भिडियो मन परे अन्तिमसम्म हेरिदिनुहोस्। र आजको मेरो चाहिँ युनिफर्म लास्टै फोहोर भएको थियो र त्यसैले सफा गर्दैछु र मन परेमा भिडियो अन्तिमसम्म हेर्नु नबिर्सिनुहोस्, लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। Thank you मेरो प्यारा प्यारा स्कुलको भाइहरूलाई सपोर्ट गरिदिएकोमा आज खुसी लाग्यो। भाइहरूले तपाईँको च्यानलमा सब्सक्राइब गरेको छु भन्दा धेरै खुसी भएको छु र मेरो भिडियो अन्तिमसम्म हेरिदिनुहोस् भाइहरूलाई भन्न चाहन्छु र फुल भिडियो वाच गरिदिनुहोस्। तपाईँहरूको सपोर्टले नै म यहाँसम्म आएँ। आजको मेरो ब्लग चाहिँ युनिफर्म सुकाउने सरसफाइ क्रम थियो, सरसफाइ गर्नु थियो र आज चाहिँ सरसफाइ गर्न आँटेको युनिफर्म र टाउको पनि चिलाइरहेको थियो मेरो, किनकि झ्याउ लागिरहेको थियो युनिफर्म धुनु, त्यहाँदेखि धुन्छु भनेर धोएँ म आज युनिफर्म। घोटी घोटी धोएको थिएँ, एकदम फोहोर थियो, लास्टै फोहोर फेरि नि कस्तो डाक लागेर नि तनाव भएर युनिफर्म आज गएको आजै धुनु परेर दुःख लागिरहेको थियो। Thank you आज भाइहरूलाई सब्सक्राइबर गरिदिएकोमा। र आज चाहिँ हाम्रो स्कुलमा कार्यक्रम पनि थियो, दिनभरि उभिनु पऱ्यो गाइज म चाहिँ, त्यही भएर जिउ दुखिरहेको छ। र मेरो भिडियो अन्तिमसम्म को कोले हेर्नुहुन्छ र thank you सबैलाई। र आजको भ्लग स्टार्ट गर्नेवाला छु र युनिफर्म धुनेबाट कस्तो हुन्छ के हुन्छ तपाईँहरूलाई ठम्मै लोगो हेर्दै थाहा पायो होला र मेरो आजको भ्लग कस्तो हुन्छ भनेर। लाइक च्यानल सब्सक्राइब गरिदिनुहोस्। के गर्नु गाइज, युनिफर्म धुनु परेको। म चाहिँ खासै बाआमालाई काम लाउनु लगाउँदिनँ, धुनु पनि लगाउँदिनँ, आफ्नो लुगा आफै धुनुपर्छ भनेर घोटी घोटी धोएँ। फेरि एक मलाई त हे लुगा धोइदिनु हुन्थ्यो भन्नुभएको थियो, तर त्यस्तो भन्दिनँ कि म गाइज, घोटी घोटी धोएको फेरि एकदम फास्ट, फेरि म एकदम फास्ट छु फेरि आफूलाई फेरि एकदम फोहोर मन पर्दैन कि आफ्नो बडीमा युनिफर्ममा केही डाक लागेको मलाई मन पर्दैन गाइज। सबैले चाहिँ सपोर्ट गरिदिनुहोस् गाइज भनेर झ्याउ लागिरहेको थियो मलाई। फेरि गर्मीको कारणले कति झ्याउ लाग्छ गाइज, मलाई चाहिँ एक झ्याउ पनि लागिरहेको हुन्छ, यस्तो झ्याउ लाग्छ फेरि गर्मीले गरेर मलाई चाहिँ फेरि। त्यसैले आफ्नो लुगा के छ कस्तो छ र युनिफर्म फोहोर छ कि छैन भनेर हेर्नुपर्छ। अहिले त आफ्नो आमा बुवाहरू काममा बिजी हुनुहुन्छ नि त, त्यही भएर हेर्नु पाउँदैन र आफ्नो युनिफर्म आफैले हेर्नुपर्छ भन्ने चाहिँ मेरो मनमा चाहिँ कुरा आएको, त्यही भएर म आफ्नो लुगा आफै धुएँ।
इस नर को एक मादा की तलाश है। जिन पंखों को ये इतना फैला रहा है वो खास तौर पर प्रजनन के लिए उगे हैं।
प्रायः जस्तो आफ्नो आफ्नो बा मम्मी सबैजना ड्युटीमा जानुहुन्छ, त्यही भएर आफ्नो लुगा चाहिँ आफै धुनुपर्छ भन्छु चाहिँ म लाइफमा होइन। आफ्नो सर्टहरूमा चाहिँ सफाइ गर्नुपर्छ, किनकि अहिले बा मम्मी भ्याउँदैन, सक्ने जेलसम्म आफै धुनुपर्छ। कि त्यो सानो बच्चा हुनु पऱ्यो र आफ्नो अहिले चाहिँ म ठुलै भइसक्यो, त्यही भएर आफ्नो लुगा आफै धुन्छु, कसैलाई पनि धुन लाउन। र अब सबभन्दा त आफ्नो युनिफर्म त सफै हुनुपर्छ, किनकि स्कुलमा साथीहरूको बेइज्जत, साथीहरूले बेइज्जत गर्ने, त्यही भएर लुगा चाहिँ धुनैपर्छ, सफा राख्नुपर्छ आफ्नो लुगा चाहिँ। अरू आफ्नो बडी सफा हुनु पऱ्यो नि त, त्यो धेरै फोहोर भयो भने फेरि राम्रो पनि हुँदैन फेरि होइन। त्यही भएर आफ्नो लुगा आफै धुनुपर्छ गाइस, सबैलाई भन्छु चाहिँ म चाहिँ। लाइक च्यानल सपोर्ट गरिदिनु भएको छ सबैले, त्यसलाई धेरै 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 धन्यवाद, thank you सबैलाई भन्न चाहन्छु म चाहिँ। खासै मलाई बोल्नु पनि आउँदैन भ्लगमा, फर्स्ट फर्स्ट टाइम हो मेरो, फर्स्ट टाइम हो भ्लगमा बोलेकै। तपाईँहरूको साथ सपोर्ट दिनुहुन्छ भनेर म यहाँसम्म आइपुगेँ भ्लग बनाउँदै होइन। र धेरैले साथ सपोर्ट दिनुभएको छ मलाई, त्यसैले thank you होइन। सबैले चाहिँ सपोर्ट गर्नुभएको छ, यहाँसम्म आइपुगेँ म हजुरहरूको सपोर्टले चाहिँ। अहिले चाहिँ म प्रायः जसो बोल्नु सकिरहेको हुन्छ, कतिपय बोल्नु सक्दैन नि भ्लगमा, त्यसैले आज चाहिँ म बोल्नु सकिरहेको छु। जति सक्छ त्यति नै, खासैमा कन्फिडेन्स त छैन, त्यही पनि म बोलिरहेको छु र कन्फिडेन्स चाहिँ आफ्नो हुनुपर्दो रहेछ। त्यही भएर अहिले चाहिँ म बोल्नु सकिरहेको छु, जति ट्राई गरिरहेको छु बोल्नु चाहिँ, देखा प्र्याक्टिस। त्यही भएर सबैले साथ सपोर्ट देखाइदिनुहोस् भिडियोमा, लाइक च्यानल फुल भिडियो हेर्नुहोस् कि मेरो अन्तिम भिडियो कस्तो हुन्छ के हुन्छ। र लाइक च्यानल सब्सक्राइब गर्नु नभुल्नुहोस्। सबैले माया चाहिँ एकदम देखाइदिनु कि तपाईँहरूको साथ सपोर्टले नै म त्यो ठाउँमा जान सक्छु कि जो ठाउँमा हतपत कोही पनि जान सक्दैन, र त्यही तपाईँहरूको सपोर्टले नै जानेवाला छु। यतिको उमेरमा चाहिँ म बोल्नु चाहिँ फर्स्ट टाइम बोलेको लाइफमा चाहिँ, सोसियल मिडियामा फर्स्ट टाइम बोल्दैछु कि। सोसियल मिडियामा बोल्नु भनेको ठुलै कुरो हो कि पछि गएर आफूले इन्टरभ्यू दिनु सक्छ कि। घाम यस्तो चर्किरहेको छ, त्यही भएर मेरो लुगा सुक्छ भनेर म चाहिँ फटाफट लुगा सुकाउनु गयो र लुगा सुकाएको म मेरो लुगा सुक्ला जस्तो लाग्यो कि मलाई चाहिँ होइन। त्यही भएर म चाहिँ लुगा निचरी सिचरी गरेर सुकाइदियो। त्यसपछि सुकाएपछि त अब होइन ट्याक्क ल सुकाउनु त पऱ्यो, आफ्नो युनिफर्म भनेको आफूले सुकाउनु पर्छ, सरसफाइ राख्नुपर्छ। र आफ्नो जीवनमा चाहिँ भन्छु कि सबैले आफ्नो जीवनमा चाहिँ सरसफाइ राख्नुहोस्, आफ्नो लाइफ मतलब युनिफर्महरू स्कुलको सब ड्रेसहरू चाहिँ धोइराख्नुहोस् गाइज। त्यसपछि बाई बाई भन्दै म चाहिँ पढ्नुतिर लागेँ। पढ्नु पनि पऱ्यो नि त, त्यही भएर मेरो स्टडी रुम चाहिँ हो र म यहाँ चाहिँ पढ्नेवाला छु। र सबैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, लाइक च्यानल सब्सक्राइब गर्नुहोस्। तपाईँहरूको साथले नै म अगाडि बढ्नेछु र यति नै भन्दै आजको मेरो भ्लग चाहिँ सकिनेवाला छ र अर्को भ्लगमा भेट्दै गरौँ गाइज। बाई बाई गाइज सबैलाई भन्न चाहन्छु म चाहिँ। त्यसैले गाइज साथ सपोर्ट, अर्को भ्लगमा भेट्ने गरौँला गाइज। बाई बाई सबैलाई। मेरो